फर्स्ट टाइम सुधार केन्द्र बस्नु भएको को को हो? हात उठाउनु त एकचोटि। के के सुनिन्छ बाहिरतिर सुधार केन्द्रको बारेमा? के भन्छ सुन्नु भएको छ? तपाईँको साथीहरू हुन्छ नि त पहिला बसेकोहरू, अथवा मिडियामा पनि आउँछ समटाइम्स। सुधार केन्द्रको बारेमा कस्तो सुन्नुभएको थियो? पिट्छ अरे, कुट्छ अरे, होइन, एकदमै धेरै दुःख दिन्छ अरे, यसो सुन्नुभएको थियो? सुन्नुभएको थियो? यस्तै भइरहेछ होइन? लो दुःख दिन्छ अरे यहाँले तपाईँहरूलाई? हाँ, धेरै बिचरा जसलाई यो विषयमा जानकारी छैन उनीहरू त जानकारी छँदै छैन, उनीहरूलाई के भन्नु र। तर इभन मेडिकल फिल्ड्समै पढ्नु भएको मान्छेहरूलाई पनि सुधार केन्द्रमा हामीले के गर्ने हो भनेर केही पनि थाहा छैन। मेडिकल फिल्ड्समै पढेको मान्छेहरूलाई पनि सुधार केन्द्रमा के गर्ने भनेर पनि थाहा छैन। अनि साँच्चै भन्नुपर्दाखेरि एडिक्सनको केसमा के गर्ने भनेर पनि थाहा छैन, अथवा थाहा भए तापनि पूर्ण जानकारी छ जस्तो मलाई लाग्दैन। त्यही कारणले अब हामी त आफै खाएर बसिरहेको हुन्छ, खाएर बसिरहेको हुने मान्छे कतिखेर घर पुग्छु त थाहा छैन, अब अरू कुरो के थाहा छ के थाहा छैन भन्नु र, होइन? त्यस कारणले अब अहिलेसम्म तपाईँहरूले के कुरा रियलाइज गर्नुभयो कुनै है, कति दिन भयो तपाईँहरू आउनु भएको है, तर जेनरली के हुँदैछ भनेर म तपाईँलाई पहिल्यै भनिदिन खोजेको। त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि यसमा यो कार्यक्रममा भाग लिन तपाईँहरूलाई सजिलो हुन्छ, किनभने मैले ट्रिटमेन्ट लिँदासम्म चाहिँ म ट्रिटमेन्टमा इनरोल्ड भइसकेको छु, मलाई विभिन्न क्रियाकलाप गराइरहेछ एक्टिभिटीहरू, तर किन गराएको त यो भन्ने नै नबुझिसकेपछि मनबाट त्यसमा आफू इन्भल्भ हुन मन लाग्दैन नि त, किनभने के गराइरहेको भन्ने कुरै बुझेको छैन नि त। त्यस कारणले अब बाहिरको मान्छेले कहिलेसम्म यो कुरो बुझिसक्ने हो मलाई थाहा छैन, तर तपाईँहरूले चाहिँ जेनरल एउटा बेसिक म तपाईँलाई बुझाउने प्रयास गर्छु, ठिक छ है। उपचार गर्नलाई हामीले उपचार ल यहाँबाट सुरु गर्छौँ। उपचार उपचार भन्थ्यो कि मैले ट्रिटमेन्ट लिँदाखेरि होइन, दाईहरूले स्टाफहरूले कुरा गर्दाखेरि यति महिनाको उपचार, यस्तो उपचार, उस्तो उपचार भन्थ्यो होइन। अनि मैले सोच्थेँ के उपचार, कस्तो उपचार, के उपचार भनेको त मलाई सुई हाल होइन, मलाई अपरेसन गर हुन्छ नि, मेरो एक्सरे लिऊ मेरो, त्यसलाई भन्छ नि उपचार। अनि राखेको छ, अनि भात खान दिएछ, अनि के के भट्यायो के के भट्याएको हो होइन, यो हुँदै नहुनुपर्ने यो ननसेन्स ननसेन्स नियम लगाएर यत्तिकै गाह्रो बनाएको छ। 6:30 बजे उठ्नुपर्ने, फर इक्जाम्पल 6:30 बजे उठ्नुपर्ने ठाउँमा 7 बजे उठ्दा चाहिँ के हुने रहेछ? कहीँ जाने हो हामी बाहिर यहाँबाट? होइन नि, होइन नि। अनि 6:30 नै बजे उठ्नुपर्ने चाहिँ किन त? 7 बजे उठौँ। मैले भनेको सबैजना भित्रै बसौँ आनन्दले, खानासाना बनाउँछन् ओर्छन्, दिनभरि बस्यो, टिभी सिभी हेऱ्यो होइन, खानापिना टक्क खायो, यसो रमाइलो समाइलो गऱ्यो, अनि त्यसपछि त्यो दिन बित्यो भइ त गयो। किन यो यति धेरै नियम बनाएको, यो के गरेको भनेर मलाई लागिरहन्थ्यो कि मनमा, किनभने यो उपचार भन्ने वर्ड नै मिल्दैन, यो उपचारै होइन, यो कस्तो उपचार, यस्तो खाले मेरो सोचाइ थियो कि, किनभने यो के गरेको भनेर मैले टोटली बुझ्दिनँ थिएँ, अहिले तपाईँहरूले पनि नबुझ्नु भएको हुनसक्छ, ठिक छ है। एउटा अप्रोच कुन खाले अप्रोच हो भने चाहिँ त्यसलाई के भन्छ, मेडिसिन असिस्टेड ट्रिटमेन्ट कि समथिङ यस्तै भन्छ। एउटा अप्रोच चाहिँ के भनेदेखि कुनै बिरामी भएको छ, कुनै व्यक्तिलाई एडिक्सनले एकदमै दुःख दिएको छ, एडिक्सनले दुःख दिइसके पछाडि उसले खान नपाउने बित्तिकै उसलाई गाह्रो हुन्छ, उसलाई निन्द्राहरू केही पनि आउँदैन, धेरै गाह्रो हुन थाल्छ। त्यसो भइसकेपछि हामीले के गर्नु पर्यो, साइकियाट्रिक डक्टरकोमा लानु पर्यो। त्यहाँ लगिसकेपछि सर्टन टाइम औषधि दिनु पर्यो। त्यसरी सर्टन टाइम औषधि दिइसकेपछि अनि त्यस पछाडि ऊ ठिक भयो, अनि सक्यो उपचार। यो खाले उपचार अहिले एकदमै अट्र्याक्टिभ सुनिन्छ, अनि हस्पिटलहरूले पनि यही उपचारहरू गर्नुहुन्छ उहाँहरूले पनि। यसमा सानो समस्या छ कि, के सानो समस्या छ भने एडिक्सनलाई जसले कोरमा बुझ्न सक्छ नि, उसले त के कुरा बुझ्न सक्छ भने शरीरमा गाह्रो हुने मात्रै होइन, मनमा गाह्रो हुने पनि हुन्छ भन्ने बुझ्न सक्छ नि। भने बुझ्नु भएको छ? शरीरमा मात्रै गाह्रो हुने होइन, मनमा पनि गाह्रो हुने हो भनेर बुझ्न सक्छ। अथवा तपाईँले लामो समयसम्म यो एडिक्सनलाई सस्टेन गर्नको लागि झुटो बोलेको बोलै, झुटो बोलेको बोलै गर्नु भएको छ भने तपाईँलाई 15 दिनसम्म औषधि दिएर तपाईँको त्यो झुटो बोल्ने बानी एकैचोटि हटेर जान्छ र? जाँदैन होला। कतिजना एल्कोहल प्रयोग गर्ने मान्छेहरूले छोड्ने प्रयास गरेर हुन्छ, अनि उसले सर्टन टाइम छोड्छ, अनि त्यसपछि फेरि खान्छ। मनमा त उसलाई थाहा छ नि उसले हार्यो भनेर, होइन? मनमा त गिल्ट भयो नि, मनमा गिल्ट भएको भएर त केही दिन खाए पछाडि पनि फेरि पनि छोड्नु पर्यो, फेरि पनि उसले छोड्ने प्रयास गर्छ। त्यसरी छोड्ने प्रयास गर्दा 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 उसको त मन नै भाँचिएको हुनसक्छ नि, होइन र?
होइन र? लामो समय एडिक्सनमा परिसके पछाडि सबै सम्बन्धहरूबाट एकदमै तितो भएर सबै सम्बन्ध, अब यो श्रीमतीसँग डिभोर्स हुने कि नहुने, बच्चाहरूसँग मेरो कस्तो सम्बन्ध हुने भन्ने सम्बन्ध सबैतिर असर परिसक्यो नि त्यो व्यक्तिलाई। अनि त्यसलाई 15 दिन औषधि खुवाएर कसरी निको हुन्छ?